विश्व आर्थिक शक्तिका रूपमा उदाइरहेका नेपालका दुई ठूला छिमेकी देशले नेपाललाई कुनै जानकारी नै नगराई नेपालको भूमिलाई आफ्नो व्यापारिक नाका बनाउने सम्झौता किन गरे भन्ने सन्दर्भमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गर्दै पत्र पठाएको हो। पत्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा गरिएको 41 बुँदे व्यापार सम्झौताको एक बुँदाले नेपालको सार्वभौमिकतामाथि आक्रमण गरेको उल्लेख छ।
भारतीय राजदूतावास मार्फत भारतका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी के भन्छौँ भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डताको उहाँले सम्मान गर्नुपर्छ र लिपुलेख सुगौली सन्धिदेखि लिएर अहिलेसम्म नेपालीको भूभाग हो।
माओवादीले पठाएको पत्रमा सम्झौतामा उल्लेख गरिएको लिपुलेख कहाँ पर्छ भन्ने कुरा पनि मोदीलाई राम्ररी सम्झाइएको छ। पत्रमा लिपुलेख लिम्पियाधुराभन्दा 53 किलोमिटर पूर्वमा नेपालको दार्चुला जिल्लामा पर्ने र त्यो क्षेत्र अन्तर्गत गुन्जी लगायतका गाउँहरू नेपालका गाउँहरू भएको जानकारी गराइएको छ। भारतीय प्रधानमन्त्री मोदीले गत वर्ष मात्र त्यो क्षेत्रमा भ्रमण गरेर कालापानी क्षेत्रको समेत सम्झौताहरू हेर्न र नक्सा समेत अध्ययन गरी विवाद मिलाउन निर्देशन दिएको कुरालाई बिर्सेको भन्दै त्यसलाई ध्यान दिन आग्रह गरिएको छ। राष्ट्रियता र जनजीविकाका मुद्दामा सबैसँग मिलेर सङ्घर्ष गर्न केही समय अगाडि माओवादीका महासचिव चन्दको सक्रियतामा गठन गरिएको संघीय जनवादी मोर्चा नेपालले यो पत्र मोदीलाई पठाएको हो। पत्रमा मोर्चाका पोलिट ब्युरो सदस्य तिलक परियारको हस्ताक्षर रहेको छ।
सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता त उहाँहरूले सम्मान गर्नुपर्छ अनि पञ्चशीलका आधारमा।